कुदाइ कुदाइ गरेर कि
इधर जा भन्छ, उधर जा भन्छ, के बोल्ता बोल्ता इन्डियन लोग।
दाइ। अनि हामी आज हाम्रो कहाँको यात्रा हुँदैछ भनिदिनु अनि हाम्रो दर्शकहरूलाई।
हाम्रो आज दोहासम्मको यात्रा।
हजुर हजुर, हामी अहिले ठ्याक्कै कुन एयरपोर्टमा छौँ अहिले?
अहिले हामी ठ्याक्कै दिल्ली एयरपोर्ट इन्दिरा गान्धीमा छौँ हामी।
साथीहरू फाइनली अब चाहिँ यहाँ खाना मिलिसकेको छ हामीलाई चाहिँ है। प्लेनमा एकदम स्पेसल खाना आइरहेको छ, यो चाहिँ अब खानुपर्ने छ। मेरो छेउमा बस्ने अरूले चाहिँ अलरेडी खाना थालिसक्यो क्या। नाइटमा चाहिँ कस्तो भ्यू छ त बाहिर हेर्दा यस्तो दामी, गाडी कुदेको पनि कस्तो दामी देखिन्छ रोडमा।
ल साथीहरू, हिजो चाहिँ अब हजुरहरूलाई मैले मेचीको पुरै भ्लग देखाएको थिएँ। अब आजबाट चाहिँ मेचीको भ्लग चाहिँ सकिसक्यो साथीहरू। अब आजबाट चाहिँ नेपाल छोडिँदैछ साथीहरू। अब फाइनल्ली 3 महिना पछाडि चाहिँ मेरो भ्याकेसन सकिसक्यो साथीहरू, नेपालको भ्याकेसन सकिसक्यो। अब फेरि म रिटर्न ब्याक हुँदैछ क्या, मेरो अब कर्मभूमितिर रिटर्न ब्याक हुँदैछ साथीहरू। अब आज चाहिँ लास्ट हो क्या, नेपालको यात्रा लास्ट हो साथीहरू। आजबाट चाहिँ नेपाल छोडिँदैछ। मसँग केटाहरू छन्, म चाहिँ केटाहरूलाई पनि लिएर जाँदैछु बाहिर यहाँ। मसँग केटाहरू पनि छन् भाइहरू यहाँ। साथीहरू मसँग चाहिँ हाम्रो केटाहरू पनि छन् क्या, दुईजना भाइहरू पनि जाँदैछन् अहिले चाहिँ मसँग यहाँ है। केटाहरू चाहिँ एकदम डरले मुखु ढुकढुक गर्दै बसिरहेका छन् नि। केटाहरूको चाहिँ फर्स्ट टाइम हो नि त बाहिर प्लेन, केटाहरूको प्लेनको यात्रा पनि फर्स्ट टाइम हुँदैछ साथीहरू आज। र प्लेनमा चढ्दा के हुन्छ कस्तो हुन्छ भनेर केटाहरूलाई डर पनि लागिरहेछ क्या अहिलेसम्म चाहिँ, कस्तो हुने हो यात्रा, कस्तो हुन्छ प्लेनमा उठ्दा मुटु काम साऱ्यो भन्ने भइरहेछ। अब केटाहरूको भरे आज फर्स्ट टाइम फर्स्ट फ्लाइटको रियाक्सन कस्तो हुन्छ त, आज फर्स्ट टाइम नेपाल छोड्दैछन्, आज फर्स्ट टाइम फ्लाइटको पनि यात्रा हुँदैछ केटाहरूको, भरे रियाक्सन कस्तो हुन्छ त म हजुरहरूलाई देखाउँदैछु साथीहरू आजको मेरो भ्लगमा चाहिँ। अनि केटा आज तिमीहरूको यात्रा कहाँदेखि कहाँसम्म हुँदैछ त? अनि अब आज नेपाल छोड्दैछौ होइन, आज कहाँसम्मको यात्रा हुँदैछ भन् त भाइ तेरो?
यो ठाउँलाई के भन्छ अरे?
यो ठाउँ होइन, यो ठाउँ होइन, कहाँसम्म जाँदैछौ आज तिमीहरूको यात्रा कहाँ छ?
दुवा दुवा दुवा।
नेपालदेखि दोहाको यात्रा छ होइन। ल यहाँ छ अर्को भाइको दोहाको यात्रा छ। अनि म चाहिँ यहाँ छु साथीहरू। अब मलाई डर चाहिँ छैन किनकि म अलरेडी गइरहेको आइरहेको मान्छे हो नि त, मलाई खासै डर छैन। भाइहरूलाई चाहिँ डराइरहेको छ नि, तर म भए पछाडि डराउनु पर्दैन साथीहरू, झापाली भए पछाडि, झापाली भाइसँग भए पछाडि डराउनै पर्दैन कोही पनि। ल साथीहरू, अब यहाँ फेरि धेरै भ्लग पनि नहानौँ, यहाँ फेरि अब एकदम भिडभाड छ। भिडभाडमा अहिले भ्लग बनाउँदाखेरि कहाँको भाइ यहाँ भिडियो बनाउँदैछ फेरि यहाँलाई चेकिङ हान्छन् क्या फेरि। झापाली यहाँ त कहीँ देखि सक्दैन नि त, अनि हाम्रो धरान दाइले पनि देखि सक्दैन क्या। ल धरान दाइ भाइलाई भाइ आउँदैछ अस्ति भन्दा पत्याउनु भएन होइन, छिटो भाइ आउँदैछ 3 महिना पनि नभई भन्दा पत्याउनु भएन। Let's see दाइ, don't forget to see my vlog. के भन्नु दाइलाई अब इङ्ग्लिस पनि धेरै नहान्नु, अब बाहिर गएर हामी अब यहाँ बुझिसक्यो भाइले इङ्ग्लिस पनि।
आउनु आएको नेपाल इन्डियामा आएको हुन्छ।
अब आजबाट चाहिँ दाइ भाइ आउँदैछ त्यहाँनिर, अब दाइले स्पेसल भाइको लागि केही छ भाइ भन्दै हुन्थ्यो, भाइ आउने बित्तिकै दाइलाई फोन गर्छ। ल धरान दाइलाई सम्झिरहेको छ भाइले यहाँबाट। ल साथीहरू, let's see later. अब म एकछिनमा फेरि भ्लग कन्टिन्यू गर्नेछु।
ल साथीहरू फाइनली अब चाहिँ यहाँ खाना मिलिसकेको छ हामीलाई चाहिँ है। प्लेनमा एकदम स्पेसल खाना आइरहेको छ, यो चाहिँ अब खानुपर्ने छ। मेरो छेउमा बस्ने अरूले चाहिँ अलरेडी खाना थालिसक्यो क्या। म चाहिँ के आएको छ भनेर जोखाना हेर्दैछु सुरुमा। अब चाहिँ मैले खाना थाले पछाडि चाहिँ सकिन्छ फेरि म 2 मिनटमै फेरि सबै हानिदिन्छु क्या यहाँ। 2 सेकेन्डमै सबै खलास गरिदिइसकेँ मैले चाहिँ, मलाई टाइमै लागेन यो खाना चाहिँ खाना आइसके पछाडि। अब यहाँ हेर्नु, अब खाइसकेर अब देखाउनु पऱ्यो नि त, अब धेरै पनि नदेखाउँ फेरि अब हजुरलाई पनि भाइले के खायो भनेर फेरि ट्राई गर्न मन लाग्ला, गाह्रो छ धेरै देखायो भने पनि।
ल साथीहरू, अहिले चाहिँ फाइनली हामी न्यू दिल्लीको एयरपोर्टमा आइरहेको छौँ। यो एयरपोर्ट पनि धेरै ठुलो रहेछ कि। अनि हाम्रो अर्को छोटे बोसलाई के भन्दै हुन्छ भने म एक्लै आएको भए चाहिँ एयरपोर्टमा हराउँथेँ भन्दैछ कि केटाले। के अरे केटा एयरपोर्टमा के भयो अरे यो?
ए म आएको भए त हराउँदै रहेछ।
हराइन्छ र? कहाँ हराइन्छ, हराइँदैन होला।
खै यता र उता डुलाएको डुलाएको,
यसलाई फेरि यस्तै कुदाइदियो नि फेरि यहाँको मान्छे नयाँ देखेर यसलाई फेरि कुदाइ कुदाइ गरेर कि।
इधर जा भन्छ, उधर जा भन्छ, के बोल्ता बोल्ता इन्डियन लोग।
दाइ अनि हामी आज हाम्रो कहाँको यात्रा हुँदैछ भनिदिनु अनि हाम्रो दर्शकहरूलाई।
हाम्रो आज दोहासम्मको यात्रा।
हजुर हजुर, हामी अहिले ठ्याक्कै कुन एयरपोर्टमा छौँ अहिले?
अहिले हामी ठ्याक्कै दिल्ली एयरपोर्ट इन्दिरा गान्धीमा छौँ हामी।
इन्दिरा।
दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा।
हजुर, यो एयरपोर्ट कस्तो लाग्यो तपाईँको? फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो नि?
एकदम मेरो फर्स्ट टाइम हो, तर एकदम राम्रो लाग्यो। डोमेस्टिक सपोर्ट हो, एकदम राम्रो छ।
हजुर हजुर, अनि आज हामी जुन फ्लाइटमा आयौँ नि, फ्लाइट चाहिँ हिजो डिले भए पनि आज चाहिँ फ्लाइट चाहिँ कस्तो लाग्यो तपाईँलाई फ्लाइटको सर्भिस?
आज एकदम सर्भिस एकदम राम्रो, फ्लाइटको सर्भिस, खानाहरू क्वालिटी एकदम।
हामी कुन फ्लाइटमा आएका थियौँ त पनि भन्नु न।
हामी एयर इन्डियामा आएको थियौँ।
एयर इन्डियामा भित्र सुविधा राम्रो थियो होइन भन्नु त?
एकदम सुविधा एकदम राम्रो थियो।
एकदम राम्रो थियो।
सबै खानापिना सबै राम्रो थियो।
हजुर, बेस्ट, एकदम बेस्ट होइन।
खाना त बेस्ट, अरूभन्दा बेस्ट थियो, एकदम बेस्ट थियो खाना।
ल साथीहरू, दाइले भन्दै हुन्छ एकदम राम्रो लाग्यो एयर इन्डियामा आएको, एकदम राम्रो सर्भिस रहेछ यसमा। केटा फेरि कस्तो हुँदैछ, कस्तो फिलिङ भइरहेको छ?
कस्तो भइरहेको छ, खतरा भइरहेको छ।
हजुर। ल साथीहरू, धेरै भित्र छ, फेरि यहाँ भिडियो गरेर नपाइला, फेरि हामी भ्लग आउँदै गर्छ बिच बिचमा।
ल साथीहरू, हामी फेरि दिल्लीबाट फेरि अर्को प्लेन चढिसकेका छौँ हामी। अहिले चाहिँ केटाहरू मेरो छेउमै छन् क्या, मेरो केटाहरू काँठे काँठे। अहिले केटाहरू मेरो एकदम छेउमा आएका छन्, सँगै चाहिँ केटाहरू छेउमै छन् अहिले यहाँनिर है।
यताको बाहिरको देखा त अब।
अब चाहिँ हाम्रो केटाहरूले तपाईँहरूलाई चाहिँ फेरि यहाँबाट मुनिको भ्यू देखाइदिन्छन् क्या, यहाँ बाहिर एरोप्लेन कस्तो फ्लाइङमा बसिरहेको छन्, यिनीहरू हाम्रो छोटो बसले बाहिरको भ्यू देखाइदिँदै हुन्छ तपाईँहरूलाई चाहिँ हेर्सँग चाहिँ है।
मोबाइल सिधा पार।
अर्को प्लेन पनि रेडी अवस्थामा छ क्या, यहाँ उड्नको लागि बसिरहेको छ, कतिखेर उड्ने भनेर बाहिर अब टेकअपको लागि टाइम हेरेर बसिरहेको छ अर्को प्लेन चाहिँ। यहाँ हाम्रो केटाहरू पनि यहीँ बसिरहेको छन् क्या भित्र। अनि सबैजना मान्छेहरूसँग चाहिँ यहीँ अब फ्लाइट उड्ने बेला हुन आँट्यो नि त। यो चाहिँ अब दिल्लीबाट चाहिँ फ्लाइट हुँदैछ साथीहरू। अलरेडी एउटा फ्लाइट चढेर दिल्लीमा आइयो, अब फेरि दिल्लीबाट चाहिँ अर्को फ्लाइट हुन लागिरहेको छ चाहिँ है। सबैजना मान्छेहरू चाहिँ बी अलर्ट भएर बसिरहेको छन्। हाम्रो अनि एयर होस्टेसहरू छ, कति राम्रो म्याडमहरू छ पछाडि, आँखा चाहिँ नलाउनु होला केटाहरू। उहाँ अब के हो कसो हो भनेर उहाँ अलमल्ल पऱ्यो केटाहरूसँग चाहिँ यहीँ घरि यता घरि उता हेर्दैछन् केटाहरू। केटाहरूलाई खानेकुरा मिलिसकेको हेर्सँग चाहिँ हौ, खानेकुरा त केटाहरूले यस्तो खान्छ नि त फेरि हौ। प्लेनमा त आज खानेकुरा मिलेको मिलेको छ साथीहरू। जुन प्लेन चढ्यो, जुन चढ्दा पनि खानेकुरा मिलेको मिलेको थियो क्या। एयर इन्डिया भन्ने प्लेनमा चाहिँ यस्तो राम्रो सर्भिस रहेछ नि हौ। मैले त झन् अलरेडी सकिसकेको छु, सकिसकेर भिडियो गर्न लागेको छु साथीहरू मैले। अब हेर्छ भने साथीहरू, अब चाहिँ हामी चाहिँ फाइनल्ली यहाँ कहाँ आइपुग्यौँ होला हेर्सँग चाहिँ है। अब चाहिँ हामी चाहिँ यो दोहामा ल्यान्डिङ गर्न आँटेका छौँ। हाम्रो फ्लाइट चाहिँ हेर्सँग चाहिँ है दोहाको नजिक नजिक हामी आइपुग्यौँ हेर्सँग चाहिँ है। नाइटमा चाहिँ कस्तो भ्यू छ त बाहिर हेर्दा यस्तो दामी, गाडी कुदेको पनि कस्तो दामी देखिन्छ रोडमा, झिलिमिली झिलिमिली बत्ती पुरै छ साथीहरू। यहाँ हेर्सँग चाहिँ हेर्दा पनि हेरौँ हेरौँ लाग्दो खालको भ्यू छ क्या, एकदम दामी भ्यू छ साथीहरू। अनि फाइनली अब चाहिँ हामी दोहा आइसकेका छौँ। अब हाम्रो चाहिँ ल्यान्डिङ हुन आँटेको छ, अब फ्लाइट अब ल्यान्डिङ हुन बेला हुन आँटिसकेको साथीहरू। अनि आजको चाहिँ हाम्रो भिडियोमा चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ हामी नेपाल छोडेदेखिको सबै भिडियो मैले हजुरहरूको सामु राखेको छु। आज प्लेनमा आयौँ अनि एयरपोर्टमा के कस्तो हामीले अब भयो त, के कस्तो घुम्नु पऱ्यो, फर्स्ट एक्सपिरियन्स कस्तो थियो हाम्रो केटाहरूको, अनि सर्भिसहरू कस्तो थियो त प्लेनमा भन्ने कुरा सम्पूर्ण कुरा हजुरहरूको सामु राखेको थिएँ साथीहरू आजको हाम्रो भ्लगमा चाहिँ। अनि आजको हाम्रो भ्लग चाहिँ साथीहरू हजुरहरूलाई कस्तो लाग्यो त? आजबाट चाहिँ अब लास्ट भ्लग हो हाम्रो यो नेपालको चाहिँ भ्लग लास्ट आज भइसक्यो, सकि नै सक्यो। अब चाहिँ बाँकी रहेको सबै बाहिरको भ्लगहरू साथीहरू। यहाँ हजुरहरूलाई समुद्र पनि देखाउँदैछु, सानो समुद्र पनि सक्नु चाहिँ है, सानो समुद्र पनि आइसकेको छ हाम्रो भिडियोमा। ल साथीहरू, आजलाई चाहिँ अब यति नै, बाँकी रहेको चाहिँ अरू भिडियोमा अरू के के कुरा हुन्छ त बाहिर हामी के के गरिन्छौँ सबै देखाउने छु। अब आजको भ्लग चाहिँ यति नै guys, let's see, bye bye.